नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् संयुक्त राष्ट्रको सभाबाट चीन जान लागेका प्रधानमन्त्रीको भ्रमण तालिका सार्वजनिक। चिनिया राष्ट्रपति सी जिनपिङलाई होङझाउमा भेट गर्दै 19औं एसियाली खेलकुदको उद्घाटन समारोहमा सहभागी हुने। अपानीका विषयमा झलनाथ खनाललाई माधव नेपालको जवाब। अनुशासनमा बसेकाले पार्टीको कुरा सडकमा लैजाँदैनन्। शिक्षकहरूको आन्दोलन अनियन्त्रित बन्दै काठमाडौँको ट्राफिक व्यवस्थापन अस्तव्यस्त। देशभरका विद्यालय बन्द हुँदा विद्यार्थीहरूको पढाइ प्रभावित। आन्दोलनरत शिक्षक भन्छन्, आन्दोलन सकिएपछि बिदाको दिन पनि पढाउँछौँ। चोटका कारण नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य ललित नारायण राजवंशीले एसियन गेम्स गुमाउने लगायतका समाचारहरू आज हामीसँग हुनेछन्। तर सुरुमा आजका मुख्य मुख्य हेडलाइन।
चिनिया समकक्षी ली छ्याङको निमन्त्रणामा हुन लागेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको औपचारिक घोषणा। प्रधानमन्त्रीले चिनिया राष्ट्रपति सी जिनपिङलाई हङजाओमा भेट गर्ने कार्यक्रम। विशिष्ट व्यक्तिहरूलाई मापदण्ड विपरीत उपलब्ध गराएका सुविधा 15 दिनभित्र फिर्ता गर्न सरकारलाई राज्य व्यवस्था समितिको निर्देशन। बिदाको दिन अत्यावश्यक कार्यालय खोल्ने निर्णय यथाशीघ्र कार्यान्वयन गर्न समेत निर्देशन। विद्यालय शिक्षा सम्बन्धी विधेयकका केही प्रावधानमा असन्तुष्टि जनाउँदै विद्यालय ठप्प पारेर देशभरका शिक्षक काठमाडौँ केन्द्रित आन्दोलनमा। आन्दोलनका कारण काठमाडौँका मुख्य सडकहरू अस्तव्यस्त। युक्रेनलाई थप हतियार नदिने पोल्यान्डका प्रधानमन्त्री माटेउज मोराविकीको घोषणा। युक्रेनी अन्न आयातमा प्रतिबन्ध लगाएपछि दुई देशबीच तनाव सुरु। चोटका कारण नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य ललित नारायण राजवंशीले एसियन गेम्स गुमाउने। दायाँ क्लाभिकल फ्र्याक्चर भएपछि कम्तीमा पनि 4 हप्ता आराम गर्नुपर्ने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
चिनिया समकक्षी ली छ्याङको निमन्त्रणामा हुन लागेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको औपचारिक घोषणा भएको छ। परराष्ट्र मन्त्रालयले बिहिबार एक विज्ञप्ति जारी गरी प्रधानमन्त्रीको 7 दिने भ्रमणको औपचारिक घोषणा गरेको हो। 23 देखि 30 सेप्टेम्बरसम्म चल्ने भ्रमणमा प्रधानमन्त्रीको साथमा उहाँकी छोरी गङ्गा दाहाल, परराष्ट्र मन्त्री नारायण प्रकाश साउद, खानेपानी मन्त्री महेन्द्र राय यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला पनि रहने परराष्ट्रले जनाएको छ। साथै राष्ट्रिय सुरक्षा सल्लाहकार शङ्करदास बैरागी, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मेनबहादुर श्रेष्ठ, अन्य वरिष्ठ सरकारी अधिकारीका साथै व्यापारिक समुदायका प्रतिनिधिको सहभागिता रहनेछ। प्रधानमन्त्रीले चिनिया राष्ट्रपति सी जिनपिङलाई हङजाओमा भेट गर्ने कार्यक्रम रहेको छ भने समकक्षी प्रधानमन्त्री ली छ्याङसँग द्विपक्षीय भेट गर्नेछन्। यस्तै बेजिङ स्थित नेसनल पिपुल्स कङ्ग्रेसको स्थायी समितिका अध्यक्ष झाओ लेजीसँग पनि भेट गर्ने कार्यक्रम रहेको छ। साथै प्रधानमन्त्रीले बेजिङ स्थित नेपाली दूतावासले संयुक्त रूपमा आयोजना गरेको चीन नेपाल लगानी सम्मेलनलाई पनि सम्बोधन गर्ने कार्यक्रम छ। प्रधानमन्त्री 23 सेप्टेम्बरमा हङजाओमा हुने 19औं एसियाली खेलकुदको उद्घाटन समारोहमा सहभागी हुनुहुनेछ। चीनको कृषि तथा औद्योगिक विकासको अवलोकन गर्न प्रधानमन्त्रीले चोङकिङ नगरपालिकाको भ्रमण गर्ने कार्यक्रम छ। उहाँले नेपालसँग सीमा जोडिएको चीनको तिब्बत स्वायत्त क्षेत्र लासाको पनि भ्रमण गर्नुहुनेछ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले मापदण्ड विपरीत उपलब्ध गराइएका पीएसओ सवारी चालक र भान्सेहरू 15 दिनभित्र फिर्ता गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले नियमअनुसार भिभिआइपी तथा भिआइपीहरूलाई प्राप्त हुने सुविधा बाहेकका अन्य मापदण्ड विपरीत राखिएका पीएसओ सवारी चालक र भान्सेहरू 15 दिनभित्र फिर्ता गरी आफ्नो दरबन्दी भएका ठाउँमा पठाउन सरकारलाई निर्देशन दिएको हो। बैठकले सरकारका मन्त्री लगायत सम्पूर्ण पदाधिकारीहरूले नियमअनुसार भन्दा बढी सवारी साधन प्रयोग गरेको भए फिर्ता गर्न मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालय निर्देशन दिएको समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो। बैठकले बिदाका दिनमा पनि अत्यावश्यक सरकारी कार्यालय खुला गर्ने सरकारको निर्णयलाई कार्यान्वयन गर्न निर्देशन दिइएको सभापति खतिवड़ाले बताउनुभयो।
आज हामी नियमअनुसार भिभिआइपी र भिआइपीहरूलाई प्राप्त हुने सुविधा बाहेकका अन्यलाई मापदण्ड विपरीत उपलब्ध गराइएका पियासो, सवारी चालक र भान्सेहरू कुल कति छन् र मापदण्ड विपरीत उपलब्ध गराइएका पियासो, सवारी चालक र भान्सेहरू 15 दिनभित्र फिर्ता गरी आफ्नो दरबन्दी भएका ठाउँमा पठाउन सम्बन्धित नेपाल सरकारलाई, प्रधानमन्त्री, मन्त्री परिषद कार्यालयलाई, गृह मन्त्रालयलाई निर्देशन दिने निर्णय गरियो। नेपाल सरकारका मन्त्रीहरू लगायत सम्पूर्ण पदाधिकारीहरूले नियम अनुसार भन्दा बढी सवारी साधनहरू प्रयोग गरेको छ भने त्यो पनि नियमभन्दा बाहिर सम्पूर्ण फिर्ता गरी फिर्ता गर्न निर्देशन नेपाल सरकार, प्रधानमन्त्री र मन्त्री परिषद र गृह मन्त्रालयलाई निर्देशन दिने। नेपाल सरकार तथा प्रधानमन्त्री मन्त्री परिषद कार्यालयको निर्णय अनुसार सुशासन कायम राख्नका लागि सार्वजनिक बिदाका दिन अफिस खोल्ने निर्णय भएको सुनिन आएको थियो। नेपाल सरकारले गरेका निर्णयमा मन्त्री परिषदले गरेको निर्णय आर्थिक सहयोगको निर्णय चाहिँ तुरन्त कार्यान्वयन हुने, अरू निर्णय अलिक पछि पछि कार्यान्वयन हुने हुँदा यसलाई पनि बिदाको दिन अफिस खोल्ने निर्णय यथाशीघ्र कार्यान्वयन गर्न नेपाल सरकार, प्रधानमन्त्री, मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालय र सङ्घीय मामिला मन्त्रालयले निर्देशन दिने।
बैठकमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकलाई सुशासनको बाटोमा अघि बढाउने ध्येयमा सरकार रहेको भन्दै शान्ति सुरक्षामा कुनै सम्झौता नहुने जिकिर गर्नुभयो। उहाँले सीमा सुरक्षाका लागि बीओपी बढाउने नीति सरकारले लिएको भन्दै साधन स्रोतको सीमाका कारण बढाउन कठिन भएको जानकारी दिनुभयो। अहिले समाजमा नकारात्मक प्रवृत्ति र विचारहरू देखा परेको भन्दै गृहमन्त्री श्रेष्ठले गम्भीरतापूर्वक सरकार र राष्ट्र प्रमुख दलहरूसँग छलफल गर्ने योजना रहेको बताउनुभयो। अध्यागमनलाई प्रविधि मैत्री र सहज बनाउने राष्ट्र चुहाटमा पनि गृह र अर्थ मिलेर योजनाहरू बनाउने उहाँले बताउनुभयो। चिकित्सकहरूले जिम्मेवारीपूर्वक काम गर्ने वातावरण सुनिश्चित बनाउन सरकार तयार रहेको भन्दै कञ्चनपुरमा स्वास्थ्य कर्मीमाथि हातपात गर्नेलाई कारबाही गर्ने स्पष्ट पार्नुभयो।
विश्वविद्यालय अनुदान आयोग लगायत सम्पूर्ण विश्वविद्यालयको भिसीहरूसँग बसेर एकपटक छलफल गरिसकेका छौँ शिक्षा मन्त्रीको उपस्थितिमा र हामी त्यसलाई हर हालतमा कार्यान्वयन गर्ने दृढता सहित अगाडि बढिराखेका छौँ। स्वास्थ्य संस्थाको हकमा पनि हामीले जो ऐन छ त्यो ऐनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, चिकित्सकहरूले जिम्मेवारीपूर्वक काम गर्ने वातावरण सुनिश्चित गर्ने दिशातिर हामी जाने नै छौँ। अहिलेको सरकारले राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाधीनताको रक्षा र सुदृढीकरणप्रति दृढ रहँदै सुशासन, समृद्धि र सामाजिक न्यायलाई आफ्नो तात्कालीन कार्यभारको मूल पक्ष बनाएको छ। त्यही अन्तर्गत हामी अहिले काम गरिराखेका छौँ र त्यस अन्तर्गत अहिले गृह मन्त्रालयको कार्यक्षेत्रभित्र सीमा सुरक्षाको विषय पनि पर्छ। अब सीमा सुरक्षाको हकमा सशस्त्र प्रहरी बलले आफ्नो तर्फबाट भूमिका खेलिराखेकै छ। हामीले बिओपीहरू केही बढाउने नीति लिएका छौँ र त्यो नीतिलाई अझ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रा केही साधन स्रोतको सीमाको कारणले गर्दाखेरि बढाउन सकिराखेका छैनौँ। केही भर्खरै मात्रै टिङ्गरमा हामीले बिओपी खडा गऱ्यौँ। त्यस्तै गोर्खाको उत्तरी बेल्टमा पनि बिओपी राख्ने निर्णय गरिसकेका छौँ, त्यो पनि कार्यान्वयनमा जान्छ। र बिओपी स्थापना भएकै ठाउँहरूमा पनि हाम्रा सशस्त्र बलका सहकर्मी साथीहरूले अत्यन्तै प्रतिकूल परिस्थितिमा काम गर्नु परिराखेको स्थिति छ। कहीँ आवास राम्रो छैन, होइन, कहीँ भाडामा लिएर बसेको छ, त्यहाँ पनि भाडामा लिएको ठाउँ पनि राम्रो छैन र अत्यन्तै प्रतिकूलताको बिचमा काम गर्दाखेरि पनि असाध्यै उत्तरदायित्वपूर्ण नै काम सीमाको सन्दर्भमा भएको छ। र अर्को कुरा चाहिँ नेपाल र भारतको बिच मुख्यतः हाम्रो चाहिँ बोर्डर स्ट्रिप म्यापमा सिग्नेचर भइसकेका छैन, त्यस कारणले पनि हामीलाई केही समस्याहरू छन्। तर त्यो स्ट्रिप म्याप सही गर्ने कुरा राजनीतिक तहमा आफ्नो मेकानिजमले गर्ने कुरा हो। त्यस अन्तर्गत रहेर हाम्रो सीमा सुरक्षा बललाई दिएको जिम्मेवारी पुरा गर्न हामी सङ्कल्पबद्ध भएर लागिराखेकै छौँ। शान्ति सुरक्षा कायम गर्ने, दण्डहीनतालाई अन्त्य गर्ने, अपराध नियन्त्रण गर्ने कामलाई हामीले प्राथमिकता दिएर अगाडि बढाइराखेका छौँ। तर त्यो विभिन्न रूपबाट अपराधहरू चाहिँ देखा परिराखेकै छन् र त्यसलाई नियन्त्रण गर्न पनि हाम्रो प्रविधिको पनि विकास गर्दै सिपयुक्त जनशक्तिको पनि विकास गर्दै हामीले काम गर्नु परिराखेको स्थिति छ र त्यो दिशामा हामी अहिले काम अगाडि बढाइराखेकै छौँ। त्यही गरेर अरू पनि केही नकारात्मक प्रवृत्तिहरू, हेट स्पिचको प्रवृत्तिहरू अत्यन्तै तीव्र भएर गएको छ। कोही मान्छेलाई साङ्घातिक आक्रमण गर्ने प्रयत्न भयो भने ठिक गरेछ, छिचोलिन्छ अझै भन्ने, त्यो गर्ने मान्छेहरूलाई सलाम भन्ने, होइन? एउटा कोही मान्छेले कसैको दुःखद निधन भयो भने दुःखद निधनमा हामी कमसेकम हाम्रो परम्परा हो, हामी श्रद्धाञ्जली व्यक्त गर्छौँ, संवेदना व्यक्त गर्छौँ, तर उल्टो एउटा त गएछ अरूलाई चाहिँ हामीले ठिक पार्ने हो भन्ने जस्तो सामाजिक सञ्जालमा आउने यो हेट स्पिच अत्यन्तै बढेको छ। त्यसकारण त्यसबारेमा हामीले गम्भीरतापूर्वक सरसल्लाह सरकारमा पनि गर्दैछौँ। हामीले त्यसबारेमा राष्ट्रका प्रमुख राजनीतिक पार्टीहरूसँग पनि छलफल गर्ने योजना बनाएका छौँ। त्यसै गरी अहिले हाम्रो चाहिँ अध्यागमनको बारेमा अझै अपग्रेड गर्ने हाम्रो प्लान छ। अध्यागमनलाई अझै प्रविधि मैत्री बनाउने र सहज बनाउने दिशातिर छ। त्यसबारे हामी छलफल गरिराखेका छौँ। त्यसपछि यो राजस्व चुहावटको सन्दर्भमा पनि हाम्रो गृह मन्त्रालयले केही भूमिका खेल्नुपर्ने हुन्छ। गृह र अर्थ मन्त्रालय मिलेर त्यसबारेमा पनि हामीले यो खुला सिमानाको कारणले जो राजस्व चुहावट भइरहेका छ सीमा पारी भएर, त्यसमा हामीले कडाइ नै गर्न गइराखेका छौँ। सानो मात्रै पनि अब त्यस्तो प्रकारको तथ्य प्रमाण देखा परेमा विशेष त सशस्त्र प्रहरीले नेपाल प्रहरीको पनि कम संलग्न देखाउने हामी कारवाहीको प्रक्रिया अगाडि बढिसकेका छौँ।
बैठकमा प्रहरी महानिरीक्षक बसन्त कुँवरले वित्तीय अपराधलाई सम्बोधन गर्नका लागि वित्तीय अपराध ब्युरो स्थापना गर्न प्रस्ताव गरिएको जानकारी दिनुभयो। सातवटै प्रदेशमा साइबर अपराध ब्युरो गठन गर्ने तयारी भएको पनि उहाँले बताउनुभयो। त्यस्तै सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्यालले सीमा सुरक्षाका लागि सम्पूर्ण जनशक्ति खटाएको बताउनुभयो। संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकका केही प्रावधानमा असन्तुष्टि जनाउँदै देशभरका शिक्षकहरूले बिहिबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। देशभरबाट हजारौंको संख्यामा उपस्थित भएका शिक्षकहरूले काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म विरोध प्रदर्शन गरेका हुन्। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080मा रहेका केही प्रावधानहरू शिक्षकहरूको हक हित विपरीत भएको भन्दै नेपाल शिक्षक महासंघको अगुवाईमा दोस्रो दिन पनि प्रदर्शन गरिएको हो। महासंघले अस्थायी प्रकृतिका शिक्षकको स्थायित्व, विद्यालय कर्मचारीको दरबन्दी सिर्जना, विद्यालय संरचना बाहिर रहेका बाल कक्षा शिक्षक अस्थायी अवधि गणना तथा निवृत्ति भरण शिक्षक बढुवा, प्रधानाध्यापक नियुक्ति, सरुवा र कार्य सम्पादन मूल्याङ्कन लगायतका विषयमा विधेयकमा रहेका प्रावधान स्वीकार्य हुन नसक्ने बताएका छन्। शिक्षकको नियुक्ति, सरुवा, बढुवामा स्थानीय तहलाई भूमिका दिँदा मनोमानी हुने र शिक्षकमाथि ज्यादती हुने भएकाले शिक्षकको नियुक्ति, सरुवा, बढुवा लगायतको भूमिका जिल्ला शिक्षा कार्यालयलाई दिनुपर्ने र केही भूमिका प्रदेश तह मार्फत राखिनुपर्ने महासंघको माग छ। सरकारले विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक गत भदौ 27 गते प्रतिनिधि सभामा दर्ता गरेको थियो। हाल मुलुकभर 27,343 सामुदायिक विद्यालय छन् भने स्थायी राहत गरी 1,57,343 शिक्षक कार्यरत छन्। विभिन्न माग राख्दै शिक्षकहरूले गरेको आन्दोलनका कारण उपत्यकाको सवारी आगमन अस्तव्यस्त भएको छ। काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म फेला भएका शिक्षक र कर्मचारीको आन्दोलनका कारण काठमाडौँको मुख्य क्षेत्रको सवारी आवागमन अस्तव्यस्त भएको हो। आन्दोलनका कारण सो क्षेत्रमा यातायात ठप्प बनेको छ भने वैकल्पिक सडकहरूमा समेत सवारी साधनको लामो जाम भएको छ। यसअघि शिक्षक महासंघको नेतृत्वले आन्दोलनको रूट व्यवस्थापनका लागि गृहमन्त्रीसँग छलफल गरेको थियो, तर व्यस्त सडक खण्ड माइतीघरदेखि बानेश्वर क्षेत्रमा नै आन्दोलन भएपछि सवारी आवागमन अस्तव्यस्त हुन पुगेको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अन्तर्पार्टी निर्देशन अपानीमा देखिएको समस्या पार्टीभित्रैबाट हल गरिने बताउनु भएको छ। बिहिबार पार्टी कार्यालय आलोकनगरमा आयोजित शपथ ग्रहण कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले अपानीमा मतभेद नभई केही प्रश्नहरू आएको भन्दै पार्टीभित्रैबाट हल गरिने बताउनु भएको हो। अपानीमा पार्टीका सम्मानित नेता छलनाथ खनालले गरेको टिप्पणीका बारेमा सोधिएको प्रश्नमा अध्यक्ष नेपालले पार्टीभित्रको विषय सडकमा लाने काम पार्टीको जिम्मेवार मान्छे र अनुशासन बुझेको मान्छेले नगर्ने जिकिर गर्नुभयो।
खनालले अध्यक्ष नेपालले एकलौटी गरेको भन्दै नेताहरूको कार्यविभाजन सच्याउन माग गर्दै आउनु भएको छ। त्यस्तै उहाँले सरकारले राम्रो काम गरिरहेको भन्दै अझै राम्रो काम गरेर जनताको विश्वास जित्नुपर्ने धारणा राख्नुभयो। अध्यक्ष नेपालले अहिले शिक्षकहरूको आन्दोलनप्रति सरकार गम्भीर हुनुपर्ने र वार्ता तथा छलफलबाट निकासा निकाल्नुपर्ने उल्लेख गर्नुभयो।
अपानीमा मतभेद होइन, कतिपय कुराहरूको सन्दर्भमा त्यहाँ अपानीहरू तयार गर्दाखेरि सबै सोध्ने काम भयो भएन, राम्रो ढङ्गले विभाजन गर्ने कुरामा विचार पुग्यो पुगेन भन्ने प्रश्नहरू पनि म कहाँ धेरैले सोध्नु भएको छ।
हुन त सम्मानित नेताले चाहिँ यो खतरा छ भन्नुभएको छ,
अब त्यस्ता कुराहरूको बारेमा पार्टीमै हामी बसेर छलफल गरौँला। पार्टीभित्रको कुरा सडकमा लाने काम पार्टीको जिम्मेवार मान्छेले गर्दैनन्, अनुशासनको कुरा बुझेकाले गर्दैनन्। हाम्रो सबै कुराहरू पार्टीभित्रै बसेर छलफल गरेर टुङ्गो लगाउँछ।
यो सन्तुष्ट हुनुहुन्छ कि?
अब सरकारले अगाडि बढ्ने जमर्को गर्दैछ, राम्रो काम पनि गरेको छ, अझै राम्रो काम गरेर जनताको विश्वास जित्नुपर्छ। शैक्षिक आन्दोलनको सन्दर्भमा सरकारले वार्ताबाट समस्याको समाधान खोज्नुपर्छ। शिक्षक साथीहरूले पनि आफ्ना कुराहरू सरकार समक्ष राख्ने र वार्ता टोलीमा बस्ने र आफ्नो कुराहरू संविधान सम्मत ढङ्गले, संविधानमा पनि कुनै कमी छ भने त्यसलाई बारे पनि उल्लेख गर्न सकिन्छ, कानुनमा त्रुटि छन् भने त्यो पनि उल्लेख गर्न सकिन्छ, बनाउनु पर्ने कानुनमा पनि केही कमी छ भने त्यो पनि उल्लेख गर्न सकिन्छ। त्यो सबै राखेर कुराकानी गरेर समस्याको समाधान खोज्नुपर्छ। किन भन्दाखेरि विद्यार्थीहरूको भविष्यमा असर नपरोस्, पढाइमा असर परेपछि भविष्यमा असर पर्छ, यो कुरामा पनि ध्यान पुगोस् र सरकारले पनि सुने जस्तो होइन, जायज कुरालाई, उचित कुरालाई समयमा सम्बोधन गर्ने काम गर्नुपर्छ। हाम्रो पार्टीको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय कमिटीको छैठौँ बैठक केही समय पहिले भर्खरै सम्पन्न भएको छ र त्यो बैठकमा हामीले केन्द्रीय कमिटीका सदस्यहरू थपेका छौँ, मनोनित गरेका छौँ। त मनोनित गरिएकाहरूमध्ये आज पहिलो लट 13 जना आइपुग्नु भएको छ। उहाँहरूलाई पार्टीको विधानबाट शपथ ग्रहणको बेहोरा अन्तर्गत शपथ ग्रहण गराइएको छ र त्यही शपथ ग्रहणको सिलसिलामा नै केही कुराहरू मैले भने कि अहिले उपस्थित भएकाहरूमध्ये बहुमत अहिले 50 वर्षको उमेरभन्दा कमको हुनुहुँदो रहेछ र त्यो पनि खुसीको कुरा हो, किनभने नयाँ पुस्तालाई हामी अघि बढाएर लान चाहन्छौँ। पुरानो पुस्ताको पनि अनुभव चाहिन्छ, नयाँ पुस्ताको जोस र जाँगर पनि चाहिन्छ। नयाँको जोस र जाँगर, पुरानोको अनुभव र विश्वास, यो दुइटैको कम्बिनेसन चाहिने भएको हुनाले तपाईँहरूले पार्टीप्रति निष्ठावान भएर जिम्मेवारी राम्ररी पुरा गर्नुहुनेछ भन्ने हामीले आशा र विश्वास गरेका छौँ।
अध्यक्ष नेपालले केन्द्रीय कमिटिको छैटौं बैठकले केन्द्रीय कमिटिका सदस्यहरू मनोनित गरिएकाहरूमध्ये 13 जनालाई विधान अनुसार शपथ गराइएको जानकारी दिनुभयो। शपथ ग्रहणका क्रममा उहाँले युवाहरूको जोस र पुरानाका अनुभवलाई समेटेर पार्टीलाई मजबुत ढंगले अघि बढाइने जिकिर गर्नुभयो।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिक नेतृत्व, कर्मचारी तन्त्र र दलालहरूको जालो नतोडेसम्म मुलुकलाई समृद्धितर्फ अघि बढाउन समस्या भएको बताउनु भएको छ। नेपाल बुद्धिजीवी संगठनले बिहिबार काठमाडौँमा आयोजना गरेको भ्रष्टाचार विरुद्ध सुशासन प्रवर्धनका चुनौती विषयक विचार गोष्ठीमा बोल्दै उहाँले राजनीतिक नेतृत्व, कर्मचारी तन्त्र र दलालहरूको जालोले मुलुकमा भ्रष्टाचारले जरा गाडेको कारण मुलुकलाई समृद्ध बनाउन बाधक भइरहेको भन्दै उक्त जालो तोड्दै सुशासन कायम गर्ने र समृद्धिको दिशातर्फ अघि बढ्न सरकारको लक्ष्य रहेको बताउनु भएको हो। पार्टीलाई भोट बटुल्ने गरी सरकारले सुशासनको कदम नचालेको र सुशासन मार्फत मुलुकलाई समृद्ध बनाउन भ्रष्टाचारीलाई कारबाहीको अभियान सुरु गरेको उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले सरकारको जिम्मेवारी लिएकै दिन सुशासन, समृद्धि र सामाजिक न्यायको घोषणा गरेको भन्दै उहाँले अहिले सरकार त्यही बाटोमा हिँडिरहेको जिकिर गर्नुभयो। श्रेष्ठले राजनैतिक परिवर्तनको औचित्य पुष्टि गर्नुपर्ने र त्यसका लागि जनताको जीवनलाई परिवर्तन गर्न सक्नुपर्ने बताउनुभयो।
भ्रष्टाचारले जरो गाडेको छ र भ्रष्टाचार, कमिसनखोरी र दलालीको एउटा यस्तो कम्प्लेक्सको नेक्सस छ
त्यसले गर्दाखेरि समृद्धिको प्रक्रियाले तीव्रता प्राप्त गर्न सकेन, फड्को मार्न सकेन र नेपाली जनताको अपेक्षा अनुसार उसलाई नयाँ जीवन दिन सकिएन। वास्तविकता त्यो हो भन्ने हाम्रो निष्कर्ष। त्यसो गर्दाखेरि मेरो शब्दावलीमा चाहिँ म के भन्छु यसलाई भने पोलिटिको ब्युरोक्रेटिक कम्प्रोडार कम्प्लेक्स भन्छु म चाहिँ। राजनीतिक नेतृत्व, कर्मचारी तन्त्र र दलालहरूको एउटा यस्तो नेक्सस तयार भएको छ, त्यो नेक्ससको जालो यति बलियो छ कि त्यसले समृद्धिको प्रक्रियालाई व्यवस्थित र तीव्र रूपमा अगाडि बढाउन सकेन। त्यहाँ समस्याहरू देखा पर्यो। त्यस कारण अहिले हामीले चाल्न खोजेको कुरा के हो भने सुशासनको अभियान भनेको यो भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्ने र भ्रष्टाचारीहरूमाथि कारबाही गर्ने र त्यसै सुशासन स्थापित गर्दै समृद्धिलाई तीव्रता प्रदान गर्ने आधार तयार पार्ने भनेर हामीले अहिले सरकारले निष्कर्ष निकालेको र त्यसै आधारमा हामी अगाडि बढ्न खोजेको। त्यत्तिकै अब चाहिँ पार्टीले केही न केही भोट जम्मा गरी नयाँ चिज त केही चाहियो नि भन्ने आधारमा हामीले यो कदम चाले होइन। हामीले यो देशलाई अब अगाडि बढाउने हो भने समृद्धिको प्रक्रियालाई तीव्रता प्रदान नगरिकन हुँदैन, फड्को मार्ने बिन्दुमा नपुर्याइकन हुँदैन। त्यसो गर्नलाई सुशासन पूर्व शर्त हो भन्ने हाम्रो निष्कर्ष छ। त्यसैले सम्माननीय प्रधानमन्त्रीले यो सरकारको जिम्मेवारी, नेतृत्वको जिम्मेवारी लिएकै दिनमा घोषणा गरेको कुरा के हो भने हाम्रो सरकारको मूल नीति र मन्त्र हुन्छ सुशासन, समृद्धि र सामाजिक न्याय। यो प्रक्रियामा अगाडि नबढ्ने हो भने हामीले हाम्रो पार्टीको कुरा छोडिदिनुहोस्, हाम्रो उपाध्यका कुरा छोडिदिनुहोस्, यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्न सक्दैन। यो राजनीतिक परिवर्तनलाई, यो चाहिँ हाम्रो व्यवस्थालाई हामीले प्रतिगमन मुर्दाबाद, लोकतन्त्र जिन्दाबाद मात्रै भनेर रक्षा गर्न सक्दैनौँ। यो लोकतन्त्र आवश्यक छ, त्यसको डिफेन्ड त हामीले गर्छौँ पोलिटिकल्ली पनि, तर मूल कुरो के हो भने यसले डेलिभरी दिन सक्छ सक्दैन। यसले परिवर्तनको माध्यम र साधनको काम गरेर जनताको जीवन परिवर्तन गर्ने भूमिका खेल्न सक्छ सक्दैन। मुख्य कुरा त्यसमा हो। जनतालाई तपाईँले डेलिभरी दिन सक्नुहुन्न। जनताले लोकतन्त्रबाट राजनीतिक अधिकार बाहेक हाम्रो जीवनमा हामीले के पायौँ त, हाम्रो पोल्टामा, हाम्रो काखमा हामीले के पायौँ त भनेर खोज्दा उसलाई पाल्पेबल, उसले भोग गर्न पाउने गरी दिन सकिएन भने जनतामा निराशा पैदा हुन्छ। त्यो निराशाको जगमा अराजकता पैदा हुन्छ। त्यसको जगमा राष्ट्र फेल स्टेट बन्ने वा प्रतिगमनको दिशातिर जाने र राष्ट्रियता कमजोर हुने खतरा हुन्छ। त्यसकारण यो खतराबाट बचाउनको लागि आज सुशासन महत्त्वपूर्ण कार्यभारको रूपमा अगाडि आएको छ।
गृहमन्त्री श्रेष्ठले सरकारले भ्रष्टाचारमा संलग्नको मुख नहेरी संविधान र कानून अनुसार निष्पक्ष ढंगले दृढतापूर्वक सुशासनको अभियानलाई अघि बढाउनु पर्ने जिकिर गर्नुभयो। नवनियुक्त अर्थ सचिव डाक्टर कृष्ण हरि पुष्करले राज्यका अगाडि देखिएका अर्थतन्त्रका चुनौती समाधान गरेरै छाड्ने अठोट व्यक्त गर्नुभएको छ। बिहिबार सिंहदरबारमा पदभार सम्हालेपछि कर्मचारीलाई निर्देशन दिँदै सचिव पुष्करले राज्यका अगाडि देखिएका चुनौतीलाई जसरी पनि समाधान गर्ने अठोट व्यक्त गर्नुभएको हो। उहाँले अहिले आर्थिक स्थायित्व कायम गर्ने, राजस्व घाटा कम गर्ने, सार्वजनिक ऋणको व्यवस्थापन लगायतका विषय चुनौतीपूर्ण रहेको जिकिर गर्नुभयो। सचिव पुष्करले विभिन्न विषयमा देखिएका चुनौतीहरूलाई सबै सरोकारवाला मिलेर व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभयो।
इकोनोमिक रिकभरीको कुरादेखि लिएर अहिले रिभिन्यू डिफिसिटका कुराहरू छ, त्यसमा पनि काम गर्नुपर्ने अवस्थाहरू छ। त्यति मात्र होइन, अहिले फिस्कल पोलिसी र मोनिटरी पोलिसी बिचको कम्प्लायन्सका कुराहरूमा पनि सरकारवालाहरूसँग काम गर्नुपर्ने छ। त्यस्तै क्यापिटल मार्केटका इस्युजहरूमा पनि धेरै कुराहरू सबै मिलेर सरकारवाला संस्थाहरूसँग मिलेर हामीले केही कुराहरू व्यवस्थापन गर्नुपर्ने अवस्थाहरू छ। र अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा रहेका चुनौतीहरूको बारेमा यहाँहरूलाई धेरै थाहा नै छ। पब्लिक डेट म्यानेजमेन्टदेखि लिएर अरू इस्यु सबै थाहा नै छ। यी सबै इस्युहरूमा साथीहरू विज्ञ हुनुहुन्छ, यहाँ रहनुभएको साथीहरू, र तपाईँहरूको विज्ञतालाई राखेर सरकारवाला निकायहरूसँग समन्वय गरेर साथीहरू एकदमै अनुभवी साथीहरू हुनुहुन्छ, उहाँहरूको सहयोगमा चाहिँ अहिले जति पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा हामीमाथि परेका चुनौतीहरू छ त्यसलाई सम्बोधन गर्ने, सामना गर्ने मामलामा हामी एकदमै सफल भएर सबल भएर लाग्छौँ भन्ने मलाई विश्वास पनि लिएको छ। अब चुनौतीहरू त बेला बेलामा आइ पनि राख्छ, त्यसलाई हामी बेला बेलामा सम्बोधन गर्दै व्यवस्थापन गर्दै पनि जान्छौँ। र मैले अलिकति फरक सन्दर्भमा के पनि भन्न चाहेँ भने अहिलेको बदलिँदो परिप्रेक्ष्यमा अलिकति साथीहरूले जुन विगतमा गरेको काम कारबाही वा ध्यान दिनुपर्ने जुन एउटा इफोर्ट लगाउनु भएको छ त्यसमा अलिकति डबल गर्नुपर्ने, अलिकति थप मिहिनेत गर्नुपर्ने अवस्थाहरू छ। र यो सन्दर्भमा साथीहरूको मलाई पूर्ण सहयोग हुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। र हाम्रो कार्यशैली, संस्थागत कार्यशैलीमा केही कुरा रूपान्तरण गर्नुपर्ने, केही कुरा रणनैतिक रूपमा अगाडि बढ्नुपर्ने र यहाँ भएका सबै साथीहरूको विज्ञतालाई सम्मान गर्दै मेनस्ट्रिमिङ गरेर राज्यका अगाडि भएका चुनौती हामी सम्बोधन गर्छौँ भन्ने मैले विश्वास लिएको छु।
अर्थ सचिव पुष्करले यसअघि पनि राजस्व सचिव र अर्थ सचिवका रूपमा काम गरिसक्नु भएको छ।
गणपूरक संख्या नपुगेपछि बिहिबार बोलाइएको केही संसदीय समितिहरू स्थगित भएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ र अन्तर्राष्ट्रिय समिति गणपूरक संख्या नपुगेपछि स्थगित गरिएको हो। शिक्षकहरूको आन्दोलनका कारण यातायात क्षेत्र अस्तव्यस्त भएपछि सांसदहरू समयमा नै समितिमा आउन नसकेका हुन्। विद्यालय शिक्षा ऐनको विरुद्धमा शिक्षकले माइती घरदेखि नयाँ बानेश्वरसम्म गरिरहेको विरोध प्रदर्शनका कारण काठमाडौँ उपत्यकाको यातायात क्षेत्र अस्तव्यस्त भएको छ। स्थगित समितिको बैठक अर्को मितिमा बस्ने संसद सचिवालयले जनाएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले शान्तिपूर्ण र व्यवस्थित रूपमा आन्दोलनका कार्यक्रम गर्न आन्दोलनकारी शिक्षकहरूलाई आग्रह गर्नुभएको छ। बिहिबार सिंहदरबारमा आन्दोलनरत शिक्षकहरूसँग भएको छलफलका क्रममा श्रेष्ठले आन्दोलनकारी शिक्षकहरूको माग पूरा गर्न सरकार सकारात्मक रहेको भन्दै आन्दोलन गर्नै पर्दा शान्तिपूर्ण र व्यवस्थित रूपमा गर्न आग्रह गर्नुभएको हो। शिक्षकको आन्दोलनका कारण बुधबार राजधानीको सवारी आवागमनको अवस्था अस्तव्यस्त भएपछि गृहमन्त्री श्रेष्ठले आन्दोलनकारी शिक्षकलाई सिंहदरबार बोलाउनु भएको थियो। सो क्रममा शान्ति सुरक्षाका विषयमा मात्रै केन्द्रित भएको शिक्षक संगठनका अध्यक्ष विष्णुप्रसाद भण्डारीले जानकारी दिनुभयो। उहाँले आफ्ना मागका बारेमा संसदबाट नै समाधान निकाल्नुपर्ने बताउनुभयो।
हाम्रो चाहिँ कसरी यसलाई चाहिँ शान्ति सुरक्षा रूपले चाहिँ जाने भनेर गृह सचिव के अरे हाम्रो सिडिओ साहब र चाहिँ गृह मन्त्रालय गृहमन्त्रीज्यूले चाहिँ बोलाउनु भएको हो। आजको कसरी यसलाई चाहिँ शान्ति सुरक्षा दिने र कुन रुटबाट जाने, कुन रुटबाट जाँदाखेरि ठिक उपयुक्त हुन्छ र चाहिँ अहिले पुरै रोड जाम गर्न पनि भएन। आज सबै कार्यालयहरू पनि खुलेको अवस्था, त्यो खुलेको अवस्थामा कसरी जाँदाखेरि त्यो चाहिँ ठिक हुन्छ भनेर हामी मास धेरै छन्, हामी चाहिँ 70-80 हजारभन्दा बढी शिक्षकहरू छौँ। त्यसले गर्दाखेरि त्यसलाई कसरी जाने भन्नुभयो। हामीले चाहिँ त्यसको लागि अब बानेश्वरबाट यतापट्टि चाहिँ हामी आउँछौँ र माइतीघर मण्डलमा गर्छौँ र उतापट्टिबाट कोरिडोरबाट चलाउनुहोस् भन्ने किसिमले सहमति गरेर आयौँ। अरू धेरै अब वार्ताहरू भएका छैनन्,
अनि तपाईँहरूको डिमान्डको विषय थियो नि, त्यसमा के कुरा भएन?
ती कुराहरू भएका छैनन्। हामीले चाहिँ अहिले चाहिँ आजको शान्ति सुरक्षालाई कसरी लैजाने भन्ने मात्रैको लागि हामी बसेका छौँ।
अनि तपाईँहरू जस्तो महानगरको शिक्षकहरूलाई त अब पठन पाठन बन्द गरे त महानगरको मेयरले चाहिँ कारवाही गर्छु भन्ने खाले कुरा गर्नुभएको छ।
होइन, त्यो उहाँले भन्नुभयो, हामीले पनि सबै ठाउँमा भइरहेको अवस्थामा अहिले चाहिँ उहाँले भने पनि त्यो खालको चाहिँ हुँदैन, किनकि शिक्षकहरू 65 जनाभन्दा बढी यहाँको हेड टिचरहरूले माइतीघर मण्डलमा आउने भनेर चाहिँ भन्नुभएको छ। त्यो बाध्यात्मक अवस्था हो। पठन पाठनको लागि त हामीले चाहिँ त्यसको लागि जति छुटेको छ त्यो छुटेकोलाई हामीले बिदाको अवस्थामा पनि हामीले पढाउँछौँ भनेर भनेका छौँ। अरू 77 जिल्लाबाट चाहिँ 76 जिल्लाबाट आउने एउटा काठमाडौँले मात्रै चलाउने गर्दा यो चाहिँ राम्रो कुरा हुँदैन। त्यस कारणले गर्दा यहीँका हेड टिचरहरूले समेत हामीहरू त्यहाँ आउँछौँ भनेर उहाँहरूले पनि एउटा विज्ञप्ति जारी गरिसक्नु भएको छ। यति चाहिँ ती कुराहरू अहिले चाहिँ हामीले वार्ताको लागि, किनभने यो त प्रमुख सचेतकहरूसँग अरूसँग बसेर हुने हो।
तपाईँको मागको विषयमा चाहिँ शिक्षा मन्त्रीले के भन्नुभएको?
अहिलेको चाहिँ आजको शान्ति सुरक्षालाई कसरी लैजाने, मुठभेडको अवस्था पनि नआओस्, हाम्रा पनि सुरक्षित गर्नलाई सिडिओ साहब र त्यसपछि गृहमन्त्रीज्यूले बोलाएको हुनाले हामी आएका।
सरकारभन्दा पनि संसदतिर वार्ता चाहिँ गर्ने कि भन्ने तपाईँहरूको चाहना होइन त?
हजुर हजुर, हामी संसदबाट हुन्छ, संसदबाटै हुन्छ।
सरकारसँग भन्दा नि संसदसँग
त्यो कुराहरू यहाँ भएको छैन। हामीले आजको शान्ति सुरक्षाको लागि चाहिँ बोलाउनु भयो र शान्ति सुरक्षा दिनु त सबैलाई चाहिँ हाम्रा शिक्षक साथीहरूलाई पनि त कोही जोगाउनु पर्ने हुन्छ, कोही चाहिँ भिडमा चाहिँ नजाओस्, अरू त्यो निषेधित क्षेत्र नकाटियोस् भन्ने किसिमले त्यही छलफलको लागि आएका थियौँ।
आज फेरि बस्ने भन्ने।
छलफलका क्रममा उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले शिक्षकहरूलाई आन्दोलन फिर्ता लिएर विद्यालय सुचारू गर्न पनि आग्रह गर्नुभएको थियो। शिक्षक महासंघले भने विद्यालय शिक्षा विधेयक फिर्ता नभएसम्म आन्दोलन फिर्ता नहुने स्पष्ट पारेको छ।
राजधानीमा बिहिबारबाट सुरु साफ अन्डर-19 च्याम्पियनसिपमा भारतले विजयी सुरुवात गरेको छ। दशरथ रङ्गशालामा भएको खेलमा भारतले बङ्गलादेशलाई 3-0 को गोल अन्तरले पराजित गरेको हो। भारतको जितमा गुमसार गोयारी, नाओबा पङ्गम्बम र अर्जुन सिंह ओइनामले समान एक एक गोल गरेका हुन्। प्रतियोगितामा नेपाल, पाकिस्तान, श्रीलङ्का, भारत, बङ्गलादेश र मालदिप्स सहभागी छन्। नेपाल रहेको समूह एमा पाकिस्तान र मालदिप्स रहेका छन्। समूह बीमा भारत, बङ्गलादेश र भुटान रहेका छन्। प्रत्येक समूहका शीर्ष दुई टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। प्रतियोगिता असोज 13 गतेसम्म सञ्चालन हुनेछ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।